आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइ नै सकेका छौँ। आजको बसाइ अझ विशेष बसाइ बन्नेछ। यस अर्थमा यहाँहरूको साथमा उपस्थित रहेको छु म रमेश बस्नेत। टिभी टुडेको पर्दामा यहाँहरूको बीचमा हामी अगाडि बढी नै रहेका छौँ। भन्ज्याङ चौतारी युनिट नै आइ नै सकेका छौँ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छारी म्युजिक प्रणालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको, अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। गाउँहरूका बस्ती उकाली उराली भन्ज्याङ चौतारी देश विदेश विभिन्न कुना कन्दरामा बसेर हामीलाई हेर्दै रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण आदरणीय तमाम तमाम लाखौँ लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुन्छ ती मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी लिएर उपस्थित भइ नै सकेका छौँ। पक्कै पनि आज स्टुडियोमा म मात्र छुइनँ, मेरो साथमा निकै चर्चा अनि परिचय बटुल्न सफल रहनुभएका एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गर्ने गरेको छु। त्यसमध्ये अझ विशेष बन्नेछ यो कार्यक्रम यस अर्थमा कि तीजको यो सेरोफेरो, तीजको माहौल चलिरहँदा निकै व्यस्त पनि हुनुहुन्छ। दिदीबहिनीहरूको जमघट हुने होइन, ती दर खाने कार्यक्रम अनि ती साङ्गीतिक कार्यक्रमहरू तीजका ती कार्यक्रमहरूमा पनि निकै व्यस्त हुनुहुन्छ। देश विदेशतिर पनि निकै व्यस्त पनि हुनुहुन्छ। सँगसँगै यो व्यस्तताका बावजुद पनि केही समय निकालेर, अलिकति भने पनि समय निकालेर हाम्रो स्टुडियो समक्ष आइपुग्नु भएको एकजना त्यस्तो लोक तथा दोहोरी गायिकालाई मैले निमन्त्रणा गरेको छु। आइ नै सक्नु भएको छ। उहाँसँगै सम्बन्धित रहेका गीत सङ्गीतका बारेमा पनि कुराकानी गर्दै गर्दै अगाडि बढ्छौँ। गीत सङ्गीतको यो क्षेत्रमा केही गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ, लागिरहनु भएको छ। समाजसेवी पनि हुनुहुन्छ। सँगसँगै यहाँलाई भन्नै पर्छ, पक्कै पनि एउटा गीत सङ्गीतहरू गाएर निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका ती त्यस्ता व्यक्तिहरू, ती त्यस्ता गायक गायिकाहरू त्यो एउटा पाठशालाको रूपमा पनि अगाडि बढिरहेको दोहोरी साँझ अर्थात् पक्कै पनि एउटा दोहोरी साँझलाई पनि अगाडि बढाइरहनु भएको छ। त्यो दोहोरी साँझको पनि सञ्चालिका हुनुहुन्छ। एकैछिनपछि म भन्ने छु, पक्कै पनि जुनकिरी रोधी क्लबको जो सञ्चालिका पनि हुनुहुन्छ। एकैछिनमा उहाँकै आवाजमा सजेको एउटा गीतको म्युजिक भिडियो हेरिसकेपछि यो तीजको माहौल चलिरहँदाखेरि, तीजको सेरोफेरोमा रहिरहँदा उहाँसँगै सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस्। आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ। उहाँसँगै सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो गायिका को हुनुहुन्छ भनेर। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो, गीत सङ्गीतका यी यस्ता किसिमका म्युजिक भिडियोहरू हेरिरहँदाखेरि आफ्नै गाउँ आफ्नै ठाउँ उकाली उराली भन्ज्याङ चौतारी ती विभिन्न बस्तीहरूको याद आयो साह्रै नै भन्ने कुराहरू यहाँहरू मनमा नै गर्दै हुनुहुन्छ। आजको बसाइमा यो गीत हेरिरहँदाखेरि यो गीत गाउने फलानु गायिका भनेर यहाँहरूले मनमा नै कुराहरू खेलाइरहनु भएको छ। पक्कै पनि कौतूहलता व्यक्त गरिरहनु भएको छ। के कस्ता किसिमका कुराकानीहरू हुने हुन्, कतिको व्यस्त हुनुहुन्छ होइन, अन्य गफगाफहरू के के हुने हुन्, लोक तथा दोहोरी गीतहरू कुन कुन गाउनु भएको रहेछ भन्ने कुराहरू यहाँलाई मनमा लागिरहेको होला। अघि नै पनि मैले भनिहालेँ, जसले पक्कै पनि जो समाजसेवा पनि अगाडि बढिरहनु भएको छ, लागिरहनु भएको छ निरन्तर रूपमा निकै लामो समयदेखि चाहिँ अघि नै पनि मैले यहाँहरूलाई जानकारी गराएँ, निकै चर्चा र परिचर्चा बटुल्न सफल रहनुभएका ती त्यस्ता व्यक्तिहरू, ती त्यस्ता गायक गायिकाहरूको एउटा पाठशालाको रूपमा एउटा यस्तो ठाउँ हो जुन दोहोरी साँझ अर्थात् जुनकिरी रोधी क्लब हो, त्यसको सञ्चालिका पनि हुनुहुन्छ। आजको बसाइमा धनकुमारी थापा सर हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मेरा नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूमा म सम्मान व्यक्त गर्न चाहन्छु।
के छ नयाँ नौलो हालखबर? यहाँलाई तीजको पनि धेरै धेरै शुभकामना छ। कतिको व्यस्त हुनुहुन्छ?
एकदमै धन्यवाद। व्यस्त त धेरै व्यस्त छु, व्यस्तै छु।
अब यहाँको जन्मथलो चाहिँ कुन ठाउँ हो?
नुवाकोट।
नुवाकोट।
हजुर।
यहाँको जन्मथलो नुवाकोट हो। गीत सङ्गीतको यो क्षेत्रमा कति सालबाट चाहिँ प्रवेश गर्नुभयो, के देखेर चाहिँ हाम फाल्नुभयो यहाँ?
म चाहिँ सानैदेखि एकदम अलि चुलबुले टाइपको थिएँ अनि गाना भजन गाउने गर्थेँ। अनि मेरो आमा चाहिँ एकदम मिठो गीत गाउनुहुन्थ्यो क्या। मेरो आमाले हेरिरहनु भयो होला, प्रणाम आमालाई।
अघि नै मैले भन्न पनि बिर्सेँ, अझ बढी यहाँ भजनतिर पनि केन्द्रित हुनुहुन्छ।
अनि हजुर हजुर एकदम भजन एकदम गाउँथेँ। अनि त्यसपछि मैले चाहिँ अब केही गर्नुपर्छ, म एउटा नारी भएर केही अगाडि बढ्नुपर्छ, केवल घरमा बस्ने, खाने, खाना बनाउने, कपडा धुने होइन मात्रै मेरो काम होइन, म नि एउटा छोरा जस्तै काम गर्न सक्छु भनेर मैले चाहिँ दोहोरीलाई व्यवसाय गरेँ। दोहोरी व्यवसाय गरिसकेपछि म एउटा प्रोग्रामको लागि लन्डन गएको थिएँ। अनि त्यहाँ चाहिँ मलाई के भयो भने मैले चाहिँ मसँग चाहिँ हाम्रो समित बास्कोटा दाईहरूसँगै कार्यक्रममा थियो।
अनि के भन्नुभयो नि त अरूको एल्बम बेच्ने होइन, तैँले आफ्नै एल्बम बनाउने त यति राम्रो गाउँछेस्, आफ्नो यत्रो दोहोरी व्यवसाय छ, यति धेरै कलाकार तेरोमा गाउँछ होइन, त आफै भजन गाउँछेस्, आफै लेख्छेस् भनेदेखि त आफै दोहोरी नै एल्बम निकालेर मात्रै आइज, एल्बम निकाल्नुपर्छ भनेर मलाई जुन एउटा हौसला दिनुभयो। अनि मैले के सोचेँ, ओहो म त हौसला, अब म त रेडियो नेपालबाट भोइस पेस गरेको होइन, तर मैले चाहिँ अब दोहोरी निकाल्नुपर्छ, म सक्छु भनेर अनि त्यसपछि मैले सुरु गरेको हो। व्यस्त अनि परिवार, समाज अनि एउटा आफ्नो दिनदुखीहरूको सेवा, त्यही कुराहरूमा व्यस्त छु म।
अब यो यहाँ त्यहाँमाथि छोरी चेली मान्छे होइन, एउटा दोहोरी साँझलाई पनि अगाडि बढाइरहनु भएको छ, गीत सङ्गीततिर पनि लागिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ?
अब भनिन्छ नि एउटा घरमा 5जना परिवार हुन्छ होइन, अब एउटा नारीले चाह्यो भने त्यो 5जनालाई बाहिर समाजमा उसले उतार्न सक्छ। त्यही कारणले गर्दाखेरि पहिला आफ्नो घर बनाउनु पर्यो, अनि समाज बनाउनु पर्यो, अनि देश बनाउनु लाग्नु पर्यो क्या होइन। त्यो कारणले गर्दाखेरि मान्छे सक्सेस हुन्छ। म अहिले केही गर्ने कोसिस मात्रै गरेको छु, अझै कति गर्ने बाँकी छ, कति गर्ने इच्छाहरू छन्, खासै केही गरेको छैन, तर समय मिलाउन सक्नु पर्यो, आफू खट्न सक्नु पर्यो र मनमा इच्छा हुनु पर्यो कि म यो गरेर सक्छु भनेर जुन एउटा केन्द्रमा पुग्छु त्यो मोती मैले टिप्नै पर्छ, त्यो मोती चाहिँ मैले टिपेर ल्याउनु पर्छ भन्ने जुन एउटा आफ्नो मनमा दृढता लिएर हिँड्यो भने अवश्य पनि सफल हुन्छ।
अब यहाँले यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहँदा पहिलो गीत कुन गाउनु भएको थियो?
जवानी माखी देखिएन।
यो गीत गाउनु भएको थियो। त्यसपछि
हजुर, त्यसपछि मैले एल्बम फुल रसेको गाएँ, अनि वर्ष दिनमा भन्ने बिच, अनि टोटल मेरो अहिले पर्सनल एल्बम 15-16 वटा भयो।
कतिवटा गाउनु भएछ अहिलेसम्म आइपुग्दाखेरि? कतिवटा तयार?
हजुर, पर्सनल एल्बम हजुर।
15-16वटा चाहिँ भइ नै सके। त्यसमध्ये पनि धनकुमारी थापा सरु भन्ने पनि अर्को थप एकजना गायिका हुनुहुँदो रहेछ यो गीत सङ्गीतको क्षेत्रमा होइन प्रवेश गर्नु भएको रहेछ भनेर चिनाउनको लागि चाहिँ कुन गीतले चाहिँ यहाँलाई थप हौसला, प्रेरणा, जागरुक बनायो?
मलाई चाहिँ त्यो कति मलाई साल चाहिँ बेसी यस्तै 64-65 सालमा होला, त्यो मैले एउटा पासपोर्ट बनाइदियो भन्ने गीत गाएको थिएँ होइन। अनि एउटा चाहिँ हातमा रातो चुरा छ भन्ने गीत, म त बिहा भइसकेको नारी हो नि त, अनि त्यो गीत गाएको थिएँ। त्यो गीतले चाहिँ निकै जस अरू सबै गीत चलेको छ नि, तर त्यो गीत चाहिँ मलाई एकदम मनमा खड्किन्छ। म नुवाकोटमा जन्मेर मैले शब्द पनि त्यही खालको बनाएको थिएँ, त्यही खालको चलेको छ।
नुवाकोटको चेली होइन, आज आफ्नो माइती घर सम्झेर चाहिँ हाम्रो यो कार्यक्रममा नि आउनु भएको छ।
हजुर एकदम।
विशेष गरी यहाँले 15-16वटा गीतहरू तयार पारिरहँदा गाइरहँदाखेरि एकदमै जता जाँदा पनि होइन, विभिन्न ती साङ्गीतिक कार्यक्रमहरूमा जाँदाखेरि पनि कहिलेकाहीँ एक्लै बसेर गीत सङ्गीतका बारेमा सोचिरहँदा बढी कुन गीतको चाहिँ याद आउने गर्छ हौ?
मलाई चाहिँ बुढाको याद आउने गर्छ, हातमा रातो चुरा छ, आँखा नरातो घरमा बुढा छ भन्ने गीत छ, त्यही बुढाको याद आउँछ मलाई।
त्यो गीतको चाहिँ बढी याद आउने गर्छ, बढी सताउने गर्छ।
हजुर हजुर
अब गाउँघरका बस्तीमा विभिन्न दृष्टिकोणले पनि हेर्ने गर्छन्।
हजुर
अलि यहाँ छोरी चेली मान्छे हुनुहुन्छ होइन, यहाँलाई गाह्रो अप्ठ्यारोहरू आइपरेको परेन गीत सङ्गीतको यो दौडानमा लागिरहँदाखेरि?
हजुर। खै मलाई त्यस्तो केही परेन, म अलिक छोरा टाइपको छु होइन, अलिक छुच्ची टाइपको, सबसँग एकदम मिल्ने बोल्ने सानोदेखि ठुलोसम्म, अनि जसलाई पनि एउटा नजिक भइहाल्ने दाजुभाइ मान्ने, त्यो आफूबाट भर पर्ने कुरा हो। मलाई चाहिँ त्यस्तो अप्ठ्यारोपनहरू केही नै आएन। कसैले आन्टी भन्छन्, कसैले दिदी भन्छन्, कसैले बहिनी भन्छन्, कसैले साथी भन्छन् होइन, त्यस्तो अप्ठ्यारोपनहरू केही पनि आएको छैन अहिलेसम्म।
अब कुरा गरौँ, यहाँले जुन व्यवसायलाई पनि अगाडि बढाइरहनु भएको छ होइन, निकै लामो समयदेखि चाहिँ छोरी मान्छेले यसरी व्यवसायलाई चाहिँ अगाडि बढाइरहेको निकै लामो समयसम्म चाहिँ टिकाइरहेकोमा यहाँ एक हुनुहुन्छ होइन, छन त अन्य पनि छन् तर यहाँ चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ, खटिरहनु भएको छ।
हजुर हजुर,
कस्तो छ, कस्तो चलिरहेको छ, के छ?
एकदम राम्रो छ। मेरो अहिले दुईवटा जुनकिरी ए क र जुनकिरी ख छ होइन, दुईवटामा मेरो लगभग अहिले 100 चान्चुन स्टाफहरू छन्, मेरो भाइ बहिनीहरू छन्। उनीहरूको एउटा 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 एउटाले अर्को परिवार पालेको हुन्छ नि, उनीहरूले एउटा रोजगार पाएका छन् एउटा कुरा। अर्को कुरा मेरो घर परिवार चलेको छ, म आफू चलेको छु होइन।
अब मैले आज यहाँ विशेष गरी दोहोरी साँझमा काम गर्ने कतिपय भाइ बहिनीहरू होइन, कतिपय साथी सङ्गीहरू हुनुहुन्छ, उहाँहरू विभिन्न दोहोरी साँझमा चाहिँ विभिन्न किसिमका दुःख पीडाहरू नि आइपर्छन् कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। यहाँ आफै सञ्चालिका हुनुहुन्छ, आज भनिदिनुहोस् न, अनि यहाँले दोहोरी साँझलाई सञ्चालन गरिरहँदाखेरि यहाँको दोहोरी साँझमा त्यो किसिमको चाहिँ वातावरण के छ, कस्तो छ?
मेरो चाहिँ यस्तो हो, म के बुझ्छु भने जस्तै म अहिले दिनदिनै कराइरहेको छु, म बेलुका पनि आफ्नो दोहोरीमा निरन्तर गीत गाउँछु होइन। अब मेरो पाहुनाहरूले मेरो गीत सुन्नु पऱ्यो भन्नुहुन्छ, म गीत गाउँछु होइन। अनि दिउँसो पनि कार्यक्रममा हिँडिरहेको हुन्छु। अहिले मलाई अलिक रुगाखोकी लागिरहेको छ, मेरो आवाजले साथ दिइरहेको छैन होइन। अनि कस्तो हुन्छ भने एउटा गाउने कलाकारले अर्को कलाकारको मर्का बुझ्छ, उसलाई बिचरा गाउन नसकेको हुनसक्छ, घाँटी दुखेको हुनसक्छ होइन। अनि त्यो कुराहरू नबुझ्दाखेरि साउले उसलाई त अब किन गीत गाउन सकिनस् भन्ने खालको कुरा गर्दा नि उहाँलाई चित्त दुखेको हुनसक्छ। मेरोमा चाहिँ के छ भने म आफैले दिनमा 8-10 वटा गीत गाउँछु, कहिले त मेरो स्टाफको पालै आउँदैन होइन।
अनि त्यसपछि मैले दुःख गरेर म मिहिनेत गरेर ठाउँमा आइपुगेको हो होइन। अनि मैले कहिले उनीहरूलाई स्टाफको भावनाले हेर्दिनँ, मैले एउटा भाइ बहिनीको एउटा रूपमा हेरेको छु। धेरैजना आज धेरै ठाउँमा देश विदेशमा जानुभएको छ, धेरै आफ्नो ठाउँमा नाम कमाएर एउटा राम्रो पनि पुग्नु भएको छ। मैले गरेर कसैको राम्रो हुन्छ भने गर्नुपर्छ भन्ने मेरो भावना छ। म अलिकति सोसल भावनाको अलिक आध्यात्मिक चिन्तनको मान्छे हो होइन। अनि त्यस कारणले गर्दाखेरि आजसम्म भगवान्को कृपाले मेरोमा त्यस्तो केही समस्या छैन, खुसी छन्। धेरै वर्ष मैले काम गरेको आज 12, 15, 16 वर्षसम्म मसँग काम गर्ने मेरो भाइ बहिनी पनि मसँगै छन् होइन। त्यो कारणले गर्दाखेरि एउटा काम गर्ने एउटा कम्पनीको मालिक र एउटा कामदार भनेर छुट्याइयो भने चाहिँ समस्या आउँछ होइन। किनभने श्रमी भनेर त्यसलाई हेपियो भने त्यहाँ समस्या आउने हो नि त।
जुनकिरी रोदी क्लबमा त्यो किसिमको होइन ती कुराहरू आउँदैनन् भनेपछि।
मेरो चाहिँ श्रमी होइन उनीहरू, मेरो चाहिँ परिवार हुन्। यो उनीहरू बिना म चल्न सक्दिनँ। जो म एउटा मैले मात्रै चलाएर आज मेरो दुईवटा जुनकिरी चल्थ्यो भने मलाई यत्रो 100 जना 50 जना एउटा दोहोरीमा 50 जना स्टाफ किन चाहिन्थ्यो? त्यहाँ वेटर्स, होस्टेस, हजुरको कलाकार, गायक गायिका होइन, एउटा गार्ड, हजुरको चाहिँ सेक्युरिटी गार्डदेखि लिएर बारम्यान, क्यासियर, किचन सबै चिज मै गर्न सक्थेँ भने मलाई यत्रो स्टाफ किन चाहिन्थ्यो? त्यस कारणले गर्दाखेरि मेरो परिवार हो नि उनीहरू, तिनीहरू बिना चाहिँ मेरो केही पनि चल्दैन होइन। त्यही कारण उनीहरू मेरो परिवार हुन्, उनीहरूलाई पहिला खुसी बनायो भने मेरो कम्पनी चल्छ, मेरो कम्पनी रह्यो भने म रहन्छु।
जे होस्, धनकुमारी थापा सरले उहाँहरूलाई खुसी बनाउनु भएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ।
हजुर
अब यो तिजको माहौल छ, हामी तिजका कुराहरू गरौँ होइन।
हजुर
यहाँ निकै व्यस्त पनि हुनुहुन्छ, देश विदेशका कार्यक्रमहरूतिर पनि व्यस्त हुनको लागि चाहिँ त्यतातिरबाट निमन्त्रणा पनि आइरहेको छ भन्ने पनि मैले जानकारी पाइरहेको छु।
हजुर हजुर
अब यहाँको तिजको गीत पनि आएको छ, विगतका वर्षहरू झैँ होइन यहाँले तिजका गीतहरूलाई पनि निरन्तर रूपमा लिएर अगाडि बढ्नु भएको छ। यो वर्ष पनि यहाँको गीत बजारमा आएको छ, कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
राम्रो आएको छ, मलाई राम्रो प्रक्रिया आएको छ। मैले तिनवटा गीत ल्याएको छु यसपालि, एउटा चुनाव हारियो, एउटा मेरो लोहिरी पोइ खुमन भाइसँग गरेको छु, चुनाव हारियो मनोज भाइसँग, अनि हात फरर भन्ने जुन गीत छ अहिले जुन चलिरहेको छ हाम्रो नेत्रजीको शब्दमा, मेरो सरी कर्णजीको शब्दमा नेत्र भाइले गाएको छ मसँग होइन। राम्रो प्रक्रिया पाइरहेको छु मैले।
विशेष गरी तिनवटा गीत बजारमा ल्याइरहँदा यो वर्ष कुन गीतले चाहिँ बढी चर्चा बटुलिरहेको छ, कुन गीतबाट चाहिँ यहाँलाई बढी प्रशंसा आइरहेको छ?
होइन, चर्चा त सबै गीतले बटुलेको छ होइन, तर एउटा कुरा चाहिँ के भयो भने एउटा कुरा चाहिँ चुनाव हारियो भन्ने गीतले चाहिँ मलाई अलिक बढी किनभने चुनावको ठ्याक्कै बेला थियो, मलाई पनि गाउँमा मेरो गाउँपालिकामा उपमेयरमा नाम आएको थियो, अनि मैले आफ्नै समय विभिन्न कारणले गर्दाखेरि मैले सक्दिनँ भनेर गरेँ, म लागिनँ होइन।
तै पनि हुन्छ नि यो चुनावको रौनक तातिरहेको बेला।
अनि त्यो कारणले गर्दाखेरि कतिजना साथीहरूले त त्यो माला लगाएर पुरै हजुरको त्यो प्रमो बुझ्दाखेरि स्वरूप बधाई छ हामीलाई नभन्ने भनेर फोनहरू पनि आयो कि। अनि यसले चाहिँ राम्रो मैले तिजको बेला बनाएर खास पठाएको हो, त्यो चाहिँ चुनावको माहौल थियो नि त, फेरि एकचोटि चुनाव सक्यो अर्को चुनाव थियो, फेरि अब मङ्सिरमा चुनाव अर्को चुनाव हुँदैछ, अब हारियो
यो चाहिँ मैले सुनेको छु, यो तिजभन्दा पछि पनि यो गीत चाहिँ बजिरहन्छ भन्ने सुनिरहेको छु।
यो बज्छ हजुर, एकदम यो त निरन्तर बज्छ हजुर गीत हजुर। यसले चाहिँ राम्रो अरू पनि राम्रो गीत दुइटै गीत चलेको छन्। त्यो हजुरको मेरो लोहरी पोइ पनि एउटा राम्रो चलेको छ, त्यो एउटा कमेडी किरण दाइले निकै राम्रो गर्नुभएको छ, चुनाव हारीमा हाम्रो दमनजीले मलाई निकै राम्रो साथ दिनुभएको छ होइन। तर कस्तो भने यसले चाहिँ अलिकति ठुलो खालको सबैलाई हारियो, जस्तै हिजो पत्रकार सम्मेलनको चुनाव थियो, मेरोमा आउनुभयो केही साथीहरू, अनि यो गीत गाउनु पऱ्यो भने गीत गाइदिएको उहाँलाई पनि मिल्यो कि कस्तो गीत बनाएको तिमीले भन्दै हुनुहुन्थ्यो। यसले राम्रो भएको छ।
यहाँले तिजका गीत चाहिँ कति गाउनुभएछ? कति सालदेखि चाहिँ निरन्तर?
थुप्रै भइसक्यो, मैले 61 सालदेखि निरन्तर 61 सालदेखि हो त्यो गीत गाउन थालेको। पहिला त थिएन नि त गाउने चलन, मतलब गाइन्थ्यो त्यतिखेर चाहिँ कृष्ण फिल्मले लगेर एक ठाउँमा एउटा सबै कलाकारलाई हजुर कलाकारलाई जम्मा गराइन्थ्यो, अनि त्यहाँ गएर हामी कोमल दिदी हामी सबै दिदीहरू जम्मै दिदीहरू जम्मा भएर गाउने गर्थ्यौँ।
बढी चासो हुन्न थियो।
त्यसपछि हजुरको नेपाल टेलिभिजनमा चाहिँ एक दिन तिजको विशेष कार्यक्रम राखेको हुन्थ्यो, आफूले लेखेको गीतहरू कसले कसरी कुन गीत लेख्ने त्यो गीत लेखेर अनि त्यहाँ गएर गाइन्थ्यो। तर पर्सनल एल्बम निकाल्ने चलन थिएन नि त त्यतिखेर त। जति अहिले यो जुन चाह छ, जुन एउटा माहौल छ, जुन एउटा अहिले चाहिँ तिज आउनुभन्दा 2 महिना अगाडि नै तिजका गीतहरू बज्न थाल्छन्, बजारमा आउँछन् होइन। अब म यसपालि तिजको गीत निकाल्दिनँ खासै, अब एक महिनाको लागि गीत युट्युबमा पनि सिडी पनि जान्न, केही नि जान्न, पोहोरकै गीत छ पोहोरकै गीतले चलिहाल्छु, आखिर देश विदेश बोलाइहाल्छन् भन्ने खालको एउटा मनमा लियो भने नि त्यो जुन सबैको गीत आइसकेपछि निकाल्नै मन लाग्छ। एउटा तिज भनेको चाहिँ लेडिजहरूको एउटा चाड पनि हो एउटा कुरा। अनि एउटा दसैँ हजुर हजुर
विशेष गरी महिला दिदीबहिनीहरूको चाड हो, तर पुरुषले पनि गाउन थाल्नु भएको छ अत्याधिक रूपमा चाहिँ।
अब यस्तो नि त, अब पुरो हरेक मान्छेलाई इन्टरटेनमेन्ट गर्नु मन लाग्छ, रमाइलो गर्नु मन लाग्छ होइन। अब आजभोलि गीतले सङ्गीतले त अब यो शब्द नगा त्यो शब्द नगा भन्दैन, सङ्गीतभित्र र परिवारभित्र बसेर परिवारले फ्यामिलीले समाजले पचाउन सक्ने खालको शब्द छ र सुन्न मन लाग्छ भने त रमाइलो तरिकाले पनि त गाउन सकिन्छ नि। रुँदै आँखाबाट आँसु झार्दै गीत गाएर मात्रै हामी आफ्नो संस्कार मान्छौँ भन्ने पनि छैन, रमाएर पनि त हामी गाउन सक्छौँ नि होइन। अब केटाहरूले गीत गाउनुको गायकहरूले गीत गाउनुको कारण चाहिँ उहाँहरूले पनि यसरी पाउनुहुन्छ। धेरै अहिले गायिकाभन्दा गायक धेरै व्यस्त हुनुहुन्छ विदेशमा होइन, धेरै देश विदेशमा अहिले पुरा उहाँहरू व्यस्त हुनुहुन्छ। यसपालि कोही एउटा गायकहरू यस्तो गायक हुनुहुन्छ, उहाँहरू 4-5 देश जानु भइरहेछ होइन। त्यो कारणले गर्दाखेरि अब गायकहरूले पनि त गरिखानु पऱ्यो नि, उहाँले चाहिँ गीतै गाउन पाउँदैन भन्ने त होइन नि त। उहाँले पनि तिजकै संस्कृतिकै एउटा तिजकै माहौलको गीत त गाइदिनु भएको हो नि।
विगतका वर्षहरूमा भन्दा यो वर्ष चाहिँ अलिकति हाम्रो कला संस्कृति मौलिकता होइन रीतिरिवाजलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने हेतुको साथ पनि त्यतातिर पनि ध्यान दिनुभएको जस्तो लागेको छ। यहाँलाई चाहिँ कस्तो लाग्छ?
त्यता चाहिँ ध्यान दिएको छ। तर मलाई अहिले चाहिँ यो जुन बाढी पीडितले गर्दाखेरि म त्यति खुलेर हाँस्न सकिरहेको छैन। म त काली छु अझै देख्नु भयो होला, त्यही माथि मन हाँसेको छैन। म अहिले एकदम तिजको प्रोग्रामसँगै जहाँ गएँ नि मैले हिजो पनि म हाम्रो एउटा नेपाल ब्युटिसियनको कार्यक्रम थियो, अनि त्यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रो नेपाल सरकारका वाणिज्य मन्त्री मिन दाई होइन, मिन विश्वकर्मा दाई हुनुहुन्थ्यो। मैले एनाउन्स गरेर भने मलाई दिने पनि त्यहीँ पठाउनु पऱ्यो, एउटा बक्स बनाइदिएँ मैले सक्ने पनि त्यहीँ सकेँ, अर्को मैले पनि आफूले राखेर सबै त्यहाँ 400-500 महिलाहरू हुन्थ्यो, उहाँहरूलाई मैले चाहिँ अनुरोध गरेँ कि तपाईँहरूको एक एक रुपियाँको खाँचो छ, तपाईँले बक्समा राखिदिनुहोस् भनेर होइन। त्यसरी मलाई चाहिँ त्यो कामहरू गरिरहेको छु। म अहिले बाहिर पनि त्यो कार्यक्रमसँगै त्यसको लागि पनि म खास जान लागेको होइन। अनि हामी रोटरीबाट पनि एउटा मेरो आफ्नो क्लबबाट रोटरीबाट पनि हामीले चाहिँ फन्डहरू उठाइरहेको छौँ होइन। अनि च्यारिटी सो गर्ने पनि काम गरिरहेको छौँ। त्यता मन धेरै धेरै गइरहेको छ। यो अब प्लेनबाट जाउँ टिकट छैन, हेलिकप्टरमा जाउँ त्यो उठाएको रकमले पनि त्यहाँ हेलिकप्टरमा जान पुग्दैन, गाडीबाट जाउँ सबै बाटोहरू बन्द, दुनियाँ समस्याहरू छन् होइन। अनि त्यो कारणले गर्दाखेरि एकदम दुःखी छु म त्यसको लागि चाहिँ।
धनकुमारी थापा सर त्यसो त समाजसेवातिर नि अगाडि हुनुहुन्छ, अग्रसर रूपमा लागिरहनु भएको छ होइन। विभिन्न ठाउँहरूमा विभिन्न बस्तीहरूमा दुःख पीड मार्गमा परेका ती त्यस्ता व्यक्तिहरूलाई यहाँले साथ दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ होइन। कतिपयलेसँग प्रत्यक्ष भेटेर अथवा अप्रत्यक्ष रूपमा पनि यहाँले आफू पुग्न नसकेको ठाउँमा नि अन्य व्यक्तिहरूको माध्यमबाट नै त्यहाँ पुर्याउनु भएको छ होइन।
हजुर
धेरैले त्यो कुराहरू पनि जानकारी गराइरहनु भएको छ। अब यो तिजको गीतको यहाँको जुन गीत आइरहेको छ, अगाडि बढिरहेको छ बजारमा, तिज पनि आइ नै सक्यो होइन, आउन यति बाँकी छ है, अब फलानु देशमा कार्यक्रम छ, फलानु गाउँमा, फलानु ठाउँमा, फलानु जिल्लामा भन्दा भन्दै तिज पनि अब सिद्धियो भन्नुपर्ने बेला नै आउन लागि नै सक्यो।
हजुर हजुर,
यो तिजको गीत यहाँको बजारमा आएको छ, यो गीतको बारेमा पनि जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई, यो बेला टिभी टुडे हेरेर बस्नुभएका ती मनहरूलाई।
मैले गाइदिनै पऱ्यो होइन। म चाहिँ मलाई मन पनि गीत गाउँछु, मेरो एल्बममा रहेको गीत हो यो होइन। हे नुवाकोटदेखि काठमाडौँ आउने, नुवाकोटदेखि काठमाडौँ आउने, जसले नि मैलाई नजर लाउने, त्रिशुलीको हावाले रुमाल उडाछ, आँखा नलाउ सोल्टीज्यू घरमा बुढा छ, मलाई आँखा नलाउ सोल्टीज्यू घरमा बुढा छ भन्ने यो गीतले निकै चर्चा कमाएको थियो। मलाई थियो नुवाकोट याद आयो। म नुवाकोटमा क्षमा पनि माग्न चाहन्छु। आज 3-4 कार्यक्रम छ नुवाकोटमा, हेरिरहनु भयो होला दिदीबहिनीहरू टिभी टुडे यो कार्यक्रम हेरिरहनु भयो होला। म चाहिँ व्यस्तको कारणले आउन सकिनँ, क्षमा माग्छु। मेरो आफ्नै जिल्लामा पनि म जान सकेको छैन, किनकि सिधा यो टोखाको बाटो जाँदा निकै बाटोहरू बिग्रिएको छ। अब थाङ्गुरो भएर जाँदा 4-5 घन्टा जाँदै जाम आउँदै जाम होइन। त्यस कारणले गर्दाखेरि धेरै समस्याहरू अलिकति यातायातको पनि समस्या कारणले गर्दाखेरि म आउन सकिनँ, त्यसलाई म क्षमा माग्छु।
यहाँले भनि नै सक्नुभयो आफ्नै जन्मथलो आफ्नो गाउँठाउँ जान नसक्दाका ती पीडाहरू होइन, दिदीबहिनीहरूले त्यो आफ्नै सम्झेर चाहिँ निमन्त्रणा गरिरहनु भएको छ, त्यहाँ जान सक्नु भएको छैन, अन्य ठाउँहरूमा पनि यहाँलाई निमन्त्रणा आइरहेको छ, निकै व्यस्त हुनुहुन्छ, सँगसँगै यहाँ बाहिर पनि जाँदै हुनुहुन्छ भोलि नै।
हजुर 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 हजुर,
यहाँ कुन कुन ठाउँ पुगेर आउनुभयो?
म धेरै ठाउँमा गएँ, धेरै ठाउँमा गएँ।
गाउँ बस्तीतिर त छँदैछ छन् होइन।
हजुर,
यो तिजको यो विशेष गरी यो तिज अनि विशेष गरी चाडपर्व विशेषमा चाहिँ गीतहरू तयार पारिरहँदा अझ बढी देश विदेशका कार्यक्रमहरूमा चाहिँ निमन्त्रणा आउने गर्छ।
निमन्त्रणा आउँछ, तर के भन्छ म हेर्छु कुन कार्यक्रममा जाँदा मलाई फाइदा हुन्छ, कुन कार्यक्रममा जाँदा मलाई एउटा आफ्नो सम्मान पाउँछु होइन। कार्यक्रम धेरै आउँछन्, धेरै कलाकार जान्छन्, धेरैले बोलाउँछन्, धेरै सङ्घ संस्था छ होइन। विदेशमा हजारौँ संस्थाहरू छन्। कलाकारहरूलाई नेपालमा दोहोरी एल्बम निकालेर तिजका गीत निकालेर कुनै लगानी उठ्दैन होइन। विदेशमै कार्यक्रम पाएपछि मात्रै उहाँको केही राहत मिल्छ होइन। त्यही कारणले विदेशमा बस्ने नेपालीहरूले एउटा आफ्नो कला विदेशमा रहँदा पनि नेपालीहरू कलाकारलाई बोलाएर नेपाली संस्कृति, नेपाली कलाकारहरूको जुन एउटा सम्मान होइन, र अनि आफ्नो संस्कृति जुन जगेर्ना गर्नुभएको छ उहाँहरूप्रति म धन्यवाद गराउँछु।
यहाँले जुन गीतमा लगानी गर्नुहुन्छ त्यो लगानी गरिसकेपछि कुनै समय यहाँ गीत सङ्गीतमा लागिन त अगाडि बढिन त अडियोको व्यापार थियो, अडियो बिक्री वितरण हुन्थे, तर अहिले यो डिजिटल मार्केटसँगै विभिन्न प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू आएका छन्। जुन समयमा त्यसको प्रतिफल आउँथ्यो अहिले त्यो छैन। यहाँले के हेरेर चाहिँ के देखेर लगानी गरिरहनु भएको छ?
अब गीत सङ्गीत व्यापार होइन नि त, गीत सङ्गीत व्यापार होइन होइन। सङ्गीत मेरो रगत हो, जीवन मेरो प्रेम हो होइन। र गीत सङ्गीतलाई लगानी गरेर लगानी उठाउँछु भनेर लगानी गरेपछि हरेक मान्छेको इच्छा हुन्छ त्यो लगानी उठ्नै पर्छ होइन। जहाँ हामी लगानी गर्छौँ त्यो लगानीको रिटर्न त आउनै पर्छ। तर के छ भने गीत सङ्गीत भनेको कुनै बेला यस्तो हुन्छ नसोचेको कुरा हुन्छ, कुनै बेला गीत एकदमै राम्रो चलिहाल्छ, लगानी उठिहाल्छ, कुनै बेला उठ्दैन होइन। त्यो कारणले गर्दाखेरि एउटा निरन्तरता दिनु पर्यो। आफ्नो एउटा मौलिक संस्कृति हो, म आफै खुद एउटा गायिका हुँ, एउटा संरक्षण गर्ने एउटा नारी हुँ, गीत सङ्गीतको संरक्षण गर्छु मैले। अब संरक्षण गर्ने मान्छेले घाटा र फाइदा हेर्दैन होइन। सक्छ उसले वर्षमा 2-4 एल्बम निकाल्छ, सक्दैन उसले वर्षमा एउटा एल्बम निकाल्छ, अथवा सक्दैन 2 वर्ष 3 वर्षमा एउटा एल्बम निकाल्छ, त्यति मात्रै फरक हो आफ्नो पर्सनल एल्बम होइन। त्यो कारणले गर्दाखेरि गीत सङ्गीतमा लगानी भन्दा पनि काम गरेपछि दर्शकलाई अब आजभोलि समय फरक भयो। उ बेला हामी बसेर गाउँथ्यौँ होइन, अब अहिले उठेर गाउने चलन आयो। त्यतिखेर हामी नाच्दैन थियौँ, माइकमै सँगै पुरा नाचेर हावा दिने चलन आयो। धेरै कुराहरू छ नि त, अनि त्यसले समयअनुसारको माग हो र सबैलाई एउटा राम्रो क्वालिटी दिनुपर्छ। मैले चाहिँ एउटा आज यत्रो समय मैले व्यवसाय गरेर मैले चाहिँ आफ्नो एउटा गीत सङ्गीतमा लागेर हिजो दिएको जुन एउटा इज्जत छ त्यो इज्जत अब मैले जीवनको अन्तिम क्षणसम्म राखिरहनुपर्छ भन्ने मलाई लागेर मैले यसरी काम गरेको हुँ।
गीत सङ्गीतमा लागिरहँदा अगाडि बढिरहँदा यहाँ आफूलाई प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? कोबाट चाहिँ प्रेरित भएर चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ अगाडि बढ्नुभयो, प्रवेश गर्नुभयो?
यसमा चाहिँ मलाई खास गाउन चाहिँ एकदम मन थियो। मेरो आमा एकदम म त्यो गुनगुनाउँछु टुक्रा जहिले पनि, हरेक मैले देश विदेशको हरेक मिडियामा मैले गीत गुनगुनाउँछु, मेरो स्टेजमा गुनगुनाउँछु होइन, समय हेरेर। मेरो आमा चाहिँ एकदम मिठो आवाज, ठाडो भएका गाउनुहुन्छ होइन, अनि जङ्गलमा जाँदा मिठो गीत गाउनु क्या, एकदमै एकदमै राम्रो गीत गाउनुहुन्थ्यो, मिठो गीत गाउनुहुन्थ्यो।
घाँस दाउरा लिन जाँदा?
हजुर हजुर। अनि म सानै थिएँ, अनि आमालाई गीत गाउँदाखेरि बाबालाई अब हुन्छ नि गीत गाउँदाखेरि बाबालाई चाहिँ अलिक रिसाउनुहुन्थ्यो क्या होइन। आमाले एकदम मिठो गीत गाउने, भजन पनि एकदम राम्रो गाउने। अनि आमाबाट मैले गीत गाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मनमा लिएँ अनि भजन गाउन थालेँ। अनि हाम्रो अहिले स्वर्गीय हुनुभयो बिचरा, हाम्रो मेरो एकदमै धर्म बुवा हुनुहुन्थ्यो कृष्णबहादुर मान्धर, नेपालकै वरिष्ठ भजन गायक हुनुहुन्थ्यो उहाँ होइन। उहाँ दरबारमा पनि भजन गाउन जानुहुन्थ्यो, उहाँबाट मैले प्रेरणा पाएको हुँ। यो जति गीत सङ्गीतमा खुसी मिल्छ, इज्जत मिल्छ, सम्मान मिल्छ र जीवनको एउटा अन्तिम क्षणसम्म राष्ट्रले सम्मान गर्छ र राष्ट्र अनि अन्तर्राष्ट्रियले जुन एउटा हामीलाई सम्मान दिन्छ होइन, त्यो चिज चाहिँ गीत सङ्गीतबाट मात्रै पाइन्छ भनेर म सङ्गीतमा लागेको हुँ।
भनेपछि अब अन्य गीतहरू, अन्य एल्बमहरू तयारी के छ?
अब मैले एउटा आधुनिक गीत ल्याउँदैछु, मैले आफै मेरो शब्दमा आलोक श्रीको सङ्गीत हो, रामकृष्ण ढकालले गाउनुभएको छ होइन, यो गीत लिएर आउँदैछु म छिटो बजारमा।
त्यसो त धनकुमारी थापा सरले तिजका गीतहरू तयार पारिरहँदाखेरि हरेक वर्ष फरक फरक व्यक्तिहरूलाई समावेश गरिरहनु भएको हुन्छ। त्यो गीतमा म्युजिक भिडियोमा ती अनुहारहरू, फरक फरक अनुहारहरूलाई पनि देख्न पाइन्छ। कसरी तारतम्य मिलाइरहनु भएको छ? चलचित्र जगतका निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका व्यक्तिहरूलाई नै समावेश गरिरहनु भएको हुन्छ।
होइन खै मलाई सरले मिठो बोल्छ भन्छ नि होइन, मिठो बोल्छ भन्छ नि, मेरो मैले भनेपछि नायकले भन्दैन, फेरि म हजुर एकदम ठिक कुरा भन्नुभयो।
धेरैले भन्नुहुन्छ कि हामीले चाहिँ गीतमा भन्दाखेरि उहाँहरूले सहभागिता जनाउनुहुन्न होइन, उहाँहरूले हुन्छ भनेर भन्नुहुन्न, आलाङ टालाङ गरेर टार्नुहुन्छ, तर उहाँ फलानु दिदीको गीतमा चाहिँ देखिन्छ भन्ने कुराहरू नि गर्नुहुन्छ क्या।
हजुर खै मैले भनेपछि उहाँले चाहिँ नो भन्नुभएको छैन अहिलेसम्म। मैले चाहिँ दाइ अथवा भाइ होइन, मेरो चाहिँ बहिनी दिदी अथवा मेरो गीतमा चाहिँ मलाई इच्छा छ भनेपछि हुन्छ भनेर खेलिदिनुहुन्छ। त्यस्तो खास त्यो एउटा सम्बन्धले पनि होला, एउटा रिलेसनले पनि होला हजुरको।
अब हामी अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो, अब बिस्तारै बिदाईको हात हलाउने बेला हुन लागि नै सकेको छ। अब अन्तिम अन्तिम समयमा आइपुगेका छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ यो बेला?
म चाहिँ मेरो आदरणीय दर्शक, मेरो समाज अनि देश अनि विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तिज आएको छ, तिज मनाउनै पर्छ। हामी एउटा नेपाली हुँदा नेपालीको आँसु पुछ्नै पर्छ, एउटा नेपालीले नेपालीको दुःख बुझ्नै पर्छ। तर त्योभन्दा पनि हामी हजुर हामीले खाने घाँस एक घाँस कटाएर आफूभन्दा दिन दुखीलाई सहयोग गरिदिनु होला, सहयोग गर्नुपर्छ भन्ने पनि म यहाँलाई अनुरोध गर्छु। अनि आफ्नो घरमा आफूसँग जे जसो छ त्यही खाएर त्यही लाएर आफ्नो चाडलाई मनाइदिनु होला र समाज अनि संस्कारलाई सदैव आफ्नो परिवारप्रति, समाजप्रति र देशप्रति प्रेम भाव भक्ति बढाउनु होला भन्ने म अनुरोध गर्दछु।
पक्कै पनि हाम्रो निम्तोलाई स्वीकारेर चाहिँ स्टुडियो समक्ष आइपुग्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छौँ। तिजको शुभकामना पनि छ यहाँलाई। यहाँ विभिन्न ती साङ्गीतिक कार्यक्रमको सिलसिलामा चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न देशमा जाँदै हुनुहुन्छ, यहाँको यात्रा पनि शुभ रहोस्, धेरै धेरै शुभकामना अनि बधाई छ यहाँलाई।
हस्, नमस्कार, thank you.
पक्कै पनि आजको बसाइमा धनकुमारी थापा सरसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारीहरू प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। आजको श्रृङ्खलाको बारेमा यहाँहरूले जानकारीहरू गर्न नभुल्नुहोला। सामाजिक सञ्जालमा पनि यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन्, यहाँहरूले त्यहाँबाट नै जानकारी गराउन थालिरहनु भएको छ, जानकारीहरू पनि गराइरहनु भएको छ। यहाँहरूकै हौसला प्रेरणा, यहाँहरूकै सल्लाह सुझाव मिलेको खण्डमा आगामी दिनहरूमा अन्य गीत सङ्गीतहरू गाउनको लागि, सिर्जना गर्नको लागि पनि थप हौसला मिल्ने गर्छ। पक्कै पनि यहाँले उहाँलाई पनि जानकारी गराउन सक्नुहुन्छ। उहाँका गीत यो वर्ष 3वटा गीत चाहिँ बजारमा रहेका छन्। यहाँहरू धेरैले हेरिरहनु भएको छ, धेरैले प्रतिक्रियाहरू पनि जनाइ नै रहनु भएको छ। यसै गरी आगामी दिनहरूमा पनि यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। अघि नै पनि भनिहालेँ, थप प्रेरणा र हौसला मिल्नेछ कलाकारलाई। पक्कै पनि यहाँहरूको जानकारी सल्लाह सुझावको खाँचो पनि सधैँभरि रहिरहनेछ। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो। सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू देश विदेश जहाँसुकै बसेर भए पनि हेरेर साथ दिनुभयो। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। अनि गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थालाई पनि धन्यवाद टक्राउँदै आजको लागि यो कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।